नमस्कार, आज पनि हामी एउटा फरक भिडियो लिएर तपाईहरूमाझ आइसकेका छौँ। एउटा यस्तो कथा जुन कथा हामी तपाईहरूमाझ देखाउनेछौँ। यो कथा हो मिर्तुङ गाउँका स्थानीयको। नवलपुरको देवचुली वडा नम्बर 6 मा मिर्तुङ गाउँ रहेको छ। करिब 50 सालदेखि मिर्तुङ गाउँमा मानिसहरू बसोबास गर्दै आएका छन्। त्यस गाउँमा विशेष गरी मगर समुदायका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। विगत लामो समयदेखि विभिन्न समस्या झेल्दै आएका मिर्तुङ गाउँका बासिन्दा अहिले झोलुङ्गे पुल निर्माण भएपछि उनीहरूको मुहारमा खुसी देखिन्थ्यो। करिब 6 महिना अघिदेखि सुरु गरिएको मिर्तुङ पुल सम्पन्न भएको छ। झन्डै 60 मिटर लामो रहेको मिर्तुङ पुल निर्माणका लागि 42 लाख खर्च लागेको छ। हेल्भिट्याक्स नेपाल संस्था र देवचुली नगरपालिकाको सहयोगमा मिर्तुङ पुल निर्माण भइरहेको छ। मिर्तुङ पुल निर्माणका लागि हेल्भिट्याक्स नेपाल संस्थाको तर्फबाट 40 लाख र 2 लाख देवचुली नगरपालिकाले सहयोग गरेको थियो। बर्खाको समयमा पुल नभएका कारण स्थानीयलाई ओहोरदोहोर गर्न कठिनाई भएका कारण सो पुलको निर्माण गरिएको वडा नम्बर 12 का वडा अध्यक्ष दीननाथ भूषालले बताउनुहुन्छ।
मूल जनता भएअनुसार 2026-27 सालदेखि नै त्यहाँ बसोबास रहेको थियो। यो पुलको निर्माणको यसको प्रारम्भिक कामको सुरुवात भएको त एक वर्ष नै पुरा भयो, तर ठ्याक्कै भौतिक हिसाबले पुलको निर्माण हुन थालेको झन्डै 5 महिना भयो। हेल्भिटास भन्ने संस्थाको आर्थिक सहयोग र त्यसमा देवचुली नगरपालिकाको पनि 2 लाख रुपियाँ आर्थिक सहयोग रहेको छ र इकोडेफ नवलपरासीको प्राविधिक सहयोगमा यो पुलको निर्माण कार्य चलिरहेको छ। पुलको निर्माणको झन्डै झन्डै अब त्यसको फाइनल फिनिसिङ नट बोल्टहरू कस्नुपर्ने केही सामान्य कामहरू बाहेक अब झन्डै झन्डै 98-99% काम सम्पन्न भयो भन्न सकिन्छ। झन्डै 60 मिटर। यो पुलको टोटल बजेट 42 लाख रुपियाँ हो, जसमध्ये 40 लाख रुपियाँ हेल्भिटासको र 2 लाख रुपियाँ देवचुली नगरपालिकाको।
बालबालिकाहरू भनेका वर्तमानका साझेदार र भविष्यका कर्णधार हुन्। बालबालिकाहरूलाई समयमा नै उचित शिक्षा दिन आवश्यक रहेको छ। कतिपय ठाउँमा बालबालिकाहरूको लागि व्यवस्थित ठाउँ नभएका कारण पढाइलाई निरन्तरता दिन सकिरहेका छैनन्। कुनै बेला यस्तै कठिनाई भोगेका थिए मिर्तुङ गाउँका बालबालिकाहरूले। खोला बढेर घाँटी घाँटी आउँथ्यो, विद्यालय जान सक्ने अवस्था आउने थिएन। खोला सुकेपछि विद्यालय जान्थ्यौं, आधी पाठ्यक्रम पढाएर सक्नुहुन्थ्यो। यस्तो समस्या लामो समयदेखि भोग्दै आएको थियौं, तर अहिले झोलुङ्गे पुल निर्माण भएको देख्दा खुसी लाग्छ। अब पनि हामी लगातार विद्यालयमा उपस्थित हुन पाउने बताउँछिन् कक्षा 8 मा अध्ययनरत मिनमाया बाह्रघरे।
मेरो नाम मिनमाया बाह्रघरे हो। म मिर्तुङमा बस्छु। म श्री दिव्यज्योति आधारभूत विद्यालयमा पढ्छु। अहिले हाम्रो मिर्तुङमा पुल निर्माण भइसकेको छ र हामी यो पुल नबन्दाखेरि पहिला स्कुल जान नि पाइन्थेन, कहिलेकाहीँ स्कुल नि जान्थेनौँ र स्कुल छुट्टे के अरे हामीलाई यो पुल बनिसकेपछि अहिले अलि विशेषता छ। हामी यो पुल नबन्दाखेरि स्कुल जान पाइन्थेनौँ र अरूले सरहरूले कोर्स सकाउनुहुन्थ्यो, कोर्स अरूले पढिसक्थ्यौँ र हामी पढ्न पाउँथेनौँ। स्कुल जान नि सक्छौँ, खोला बढ्दा स्कुल जान नि पाइन्छौँ र कोर्स पढ्न नि पाइन्छ। अरू गाह्रो विषयमा पनि कोर्स सकिन लाग्दाखेरि हामी कहिलेकाहीँ स्कुल जानै पाइन्थेनौँ र अहिले पाइन्छ। पुल निर्माण भइसकेको छ र अब हामी रेगुलर स्कुल जान नि सकिन्छ। सानो सानो भाइ बहिनीहरू स्कुल जानलाई गाह्रो हुन्थ्यो यो पुल नबन्दाखेरि। अहिले पुल बनिसकेको छ। अब हामी सानो सानो भाइ बहिनी र हामी पनि स्कुल जान के अरे सजिलो हुनेछ।
जबर सिंह ठाडा मगर हो। मेरो बसाइ यही हालै मेर्तुङ देवचुली 6 हो, टोल यही पर्छ।
कहिले त मान्छे नै बगाएर लैजाने गर्थ्यो, छोप्न जाने गर्थ्यौं।
र मैले यो बनेको पुलदेखि नै खुसी यो पुल बन्नु
बजार सामान लिन हप्तौं जान नपाइने यस्तो समस्या वर्षौंदेखि भोग्दै आएका थियौं। बन्दै गरेको पुल देखेर खुसी हुँदै गाउँका मानिसहरूको जीवनमा पनि एउटा उज्यालो किरण छाएको छ।
हाम्रो दिव्य योजना संस्था अहिले त झन् ठुलो एउटा प्रदेश पनि परे ठुलो हो, हामी पनि यताउता जान मिलेर खुसी र पहिलाभन्दा हामीलाई के खुसी लागेको छ भने हाम्रो यहाँको जनताहरूलाई पहिला धेरै नै हामी भारमा हालेर बोकेर जानु पर्थ्यो।
पुल निर्माण सुरुबाट नै गाउँका सबै मिलेर धेरै मेहनत गरेको गाउँका स्थानीय सिंह ठाडा मगरले बताउनुहुन्छ।
सुत्केरी हुने बेलामा पनि, बालबच्चालाई गाडी जाने बेलामा पनि हामीले केउरानीबाट निकालेर पढाउनु पर्थ्यो हाम्रो दिव्य ज्योतिमा ल्याउन जानलाई। अहिलेलाई त अब यो बर्खामा त अब एकचोटि अस्ति तक एक दिन मात्रै छुट्टी भयो। अब त यो पुल हाम्रो सम्पन्न भइसक्यो। सम्पन्न भएपछि हाम्रो त झन् यहाँको जनताहरू पनि धेरै धेरैभन्दा खुसी छौँ र अब बालबच्चा पनि झन् धेरै खुसी भएको छौँ। तर अबदेखि त जति पानी परे पनि तर पहिरोको डर हो, तर खोला नाला तर्नलाई, आवत जावत गर्नलाई, खेतीपाती गर्नलाई पनि धेरै धेरै नै सुविधा भयो, हामीलाई सुख भयो। र अब हाम्रो यसमा यो पुल अझै पनि काम त रहेकै छ, तर उहाँहरू जो हामीलाई यो योजना संस्था दिने त अब प्रदेशै भन्नुभएको थियो, तर नाम त त्यति मैले नै लेखेर राखेको छैन। तर योजना खातामा त होला, त्यति मेरो दिमागले पनि ध्यान पनि गर्न सकेन। अब यसैको लागिले अब एउटा पोखराको भन्नुभएको थियो, श्रीधर सर यहाँ आउनुहुन्थ्यो र अनि सुरेश सर र एउटा राकेश सर भन्नेहरूले यसैमा गरिदिएको, उहाँहरू उस मार्फतबाट हामीले यो काम गरेको हो। र अब अलिकति काम के रहेको छ भने हाम्रो यता पछाडि लट्ठाको लागि दबाउनको लागि पुर्नको लागि बाँकी रहेको छ। र यो पिन ढलाइमा चाहिँ नि एउटा यसमा स्लो गर्नु परेको छ, 25 सेन्टी हाइटमा र 0 उसमा ढलाइ गर्ने रहेको छ हाम्रो। अब अरू कुरा त के भन्ने, र अब पहिला पनि दुःखै दुःखै थियो बालबच्चालाई पनि। के भएको थियो भने अब मैले भन्न त अघि पनि भनिसकेँ, नाला आउँदाखेरि अब बढीमा सजिलो तर्न सिधा जान भनेर अब हामी उस्तै परे यो घाँटी घाँटीसम्म बच्चालाई बोकेर भए पनि तारे। अब जति बल गर्दा पनि बलै नलाग्दाखेरि बरु हामीले केरानीबाट पनि निकालेर गाडीमा चढाएर पनि पढायौँ। तर अहिले त बरु धेरै नै यहाँको जनताहरूलाई धेरै खुसी छ बेसी नै।
बच्चा पाउने बेथा लाग्दा समेत खोला तर्नु पर्थ्यो, कतै ज्यानै जाने हो कि जस्तो हुन्थ्यो।
र अब खेतीपाती उहाँहरू पनि खेतीपाती गर्नलाई आवत जावत सामान लिन जानलाई धेरैभन्दा धेरै नै सुख भएको छ उहाँहरूलाई।
गाउँमा घाँस दाउरा गर्नुपर्ने खेती खोला पारी हुँदा घाँस दाउरा गर्न समेत नपाएको, बालबच्चा बिरामी हुँदा औषधि गराउन पनि धेरै मुस्किल हुने थियो। अब त ढुक्क र खुसी भएको स्थानीय सुनिता ठाडाले बताउनुहुन्छ।
सबै मेरो पूर्ववक्ताहरूले यहाँ जनताहरूले।
वार्ड नम्बर 6। अनि हामीलाई अहिले यो पुल आएर धेरै सुविधा भएको छ हैन। बच्चाहरू पुलमा तरेर धेरै उसहरू भयो अनि खोला तरेर हिँड्न परेको छैन हैन, धेरै सुविधा भयो। अनि उताबाट के अरे अब यो पुल भ्याउनै लाग्यो के अरे, अब भ्यायो भनौँ न अब त हैन, भ्याइसक्यो। आज लास्ट काम पनि गरेर आएको हामी बिहान, अहिले चाहिँ भ्याएर बसेको। अब भनौँ अब सुविस्तै भनौँ न हैन। अनि पहिला त कति दुःख हुन्थ्यो, पारी दोकान जान हुन्थ्यो, घाँस काट्न जान हुन्थ्यो, केही गर्न जान हुन्थ्यो। यी सबभन्दा हामीलाई त झन् विद्यार्थीलाई गाह्रो हुन्थ्यो हैन। बच्चालाई कति कति घाँटी घाँटी मुनि पानी भएर अनि त्यसरी गरेर तराउँदै थियो, कति गाह्रो थियो। अहिले धेरै यो पुल आएर पुल भ्याएर सुविस्ता भयो। अरू के भन्नु।
भर्खरै हामीले तपाईहरूमाझ मृतुङ गाउँका स्थानीयको कथा देखाएका छौँ। तपाईलाई यो कथा कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। ह्याप्पी टाइम्समा यस्तै यस्तै भिडियो लिएर हामी फेरि पनि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।